नमस्ते, सबैलाई स्वागत छ सिम्पली भेजिटेरियनमा र म अन्जिता आज तपाईहरुको लागि लिएर आएको छु साबुदानाको पकौडा। विशेष यो रेसिपीमा प्याज लसुनको प्रयोग भएको छैन। तसर्थ यो श्रावण महिनाको समयमा यदि तपाई व्रत बस्नुभएको छ भने यो रेसिपी पर्फेक्ट छ, किनकि साबुदानाले शरीरमा ऊर्जा यानि कि एनर्जी प्रदान गर्छ र यो अडिलो हुन्छ। त्यसबाहेक खाना पचाउनमा पनि मद्दत गर्छ इत्यादि अरू कतिपय फाइदाहरू पाइन्छ। र यदि यो कहिले पनि बनाउनु भएको छैन भने आउनुहोस् सुरु गरिहालौँ। यहाँ सबभन्दा पहिला साबुदानालाई भिजाएर रेडी राख्नु पर्यो। साबुदानाको दाना ठुलो भए पनि हुन्छ, सानो खालके भए पनि हुन्छ। र यहाँ मैले लिँदैछु 200 ग्राम। यो 3 पल्ट जस्तो कलको पानीमा धुनु पर्यो। मैले यो धोएर ल्याइसकेँ। अब फेरि यसमा म 200 ml पानी हालेर भिजाएर राख्छु। यसमा धेरै पानी हाल्नु हुँदैन। 200 ग्राम साबुदानामा 200 ml पानी। लो हेर्नुहोस्, यसमा पानी मैले यो फुल्लिने गरी मात्र हालेको छु, त्योभन्दा धेरै हालेको छुइनँ। र यो साबुदाना रातभरि भिजाएर राख्नु भए पनि हुन्छ, नत्र कमसेकम 4-5 घन्टा राम्रोसँग भिज्नु पर्यो। साबुदानाको पकौडा केचपसँग लिनुभए पनि हुन्छ, यदि तपाईँको व्रत छैन भने। यदि व्रत छ भने यसरी अचार पिस्नु भए हुन्छ। र अचारको लागि म यो सानो टमाटर उसिन्छु पहिला। यदि पकौडा धेरै नै बनाउनु हुँदैछ भने टमाटर पनि त्यही हिसाबले प्रयोग गर्नुहोला। अब यो स्टोभमा बसाइदिउँ र 4-5 मिनटमा टमाटर पाकेर तयार हुन्छ। अब टमाटर पाकिन्जेल फटाफट पकौडाको मिक्सचर रेडी गरौँ।
यो साबुदाना मैले रातभरि भिजाएर राखेको थिएँ। यसको पानी जति मैले हालेको थिएँ त्यति ठिकै पनि भएको छ, यसमा एक्सेस पानी छैन र यो यतिको नरम भएको छ र हातमा यसरी निमर्दाखेरि
सजिलै मिचिन्छ।
र अब पकौडा बनाउनको लागि यो साबुदानालाई म यसमा खनाउँछु। र साबुदाना बाहेक मैले एउटा ठुलो आलु उसिनेर राखेको थिएँ। अब यसलाई हातले मिचेर हाले पनि हुन्छ, नत्र यसरी ग्रेट गरेर हाले पनि हुन्छ। त्यसबाहेक यसमा मसला हाल्दैछु। सानो चम्चीको आधा चम्ची जिरा, त्यसबाहेक सानो चम्चीको आधा चम्ची मरिचको धुलो, चिनी पनि सानो चम्चीको आधा चम्ची र हरियो खुर्सानी मसिनो गरेर हाल्दैछु। हरियो खुर्सानी तपाईले कतिको पिरो खानुहुन्छ त्यो हिसाबले हाल्नुभयो हुन्छ। त्यसबाहेक अदुवा यदि खानुहुन्छ भने सानो चम्चीको 1 चम्ची पिसेको अदुवा हाल्नुभयो हुन्छ। म यहाँ अदुवाको धुलो प्रयोग गर्दैछु, जिन्जर पाउडर, र यो म हाल्दैछु सानो चम्चीको आधा चम्ची। त्यसबाहेक शुद्ध नुन हाल्दैछु सानो चम्चीको 1 चम्ची जति,
नत्र बिरे नुन प्रयोग गरे हुन्छ।
र यहाँ भुटेको बदाम पिसेर हाल्नु भए पनि हुन्छ
यदि तपाईलाई एलर्जी हुँदैन भने। भुटेको बदाम भन्नाले मुङफली, पिनट,
ठुलो चम्चीको 2 चम्ची पिसेर हाल्नु भए पनि हुन्छ।
तर आज म यो रेसिपीमा नरिवलको धुलो प्रयोग गर्दैछु। ठुलो चम्चीको 1 चम्ची आधा,
अलिकति निम्बुको रस पनि छर्दैछु।
ठुलो चम्चीको 1 चम्ची। यसले पकौडालाई अलिकति चटपटा स्वाद दिन्छ। अब यो हातले या चम्चीले मजाले मिक्स गरिदिउँ।
र एउटा कुरो, यसमा धनियाँ छर्नुहुन्छ भने त्यो पनि छर्नुभयो हुन्छ। र यहाँ मैले मसिनो काटेर राखेको धनियाँ छ, ठुलो चम्चीको 1 चम्ची जति छरिदिएँ। नत्र करी पत्ता मसिनो काटेर हाल्नु भए पनि हुन्छ, अझै स्वादिलो बनाउँछ। यदि व्रतको लागि होइन भने यसमा प्याज पनि हाल्नुभयो हुन्छ मसिनो काटेर। लो हेर्नुहोस्, यसमा कुनै पानी चाहिँदैन।
अब यो 5-10 मिनटको लागि एक साइड ढाकेर राखिदिन्छु। त्यतिन्जेल यसमा सबै यो जति पनि हालेको छु इन्ग्रिडियन्ट्सहरू राम्रोसँगले मिक्स हुन्छ।
सबुदाना पकौडाको लागि चटनी यानि कि अचारको लागि यो टमाटर मैले उसिनेर रेडी गरेको छु र यसको बोक्रा निकालिदिए हुन्छ। त्यसबाहेक खुर्सानी तपाईँको स्वाद अनुसार, मैले यहाँ पिरो दुईवटा हरियो खोर्सानी लिएको छु। शुद्ध नुन छ यहाँ, सानो चम्चीको आधा चम्ची हाल्छु।
र यहाँ सानो चम्चीको 1 चम्ची निम्बुको रस छानेर राखेको छु। यो अप्सनल हो, हाल्नु भए पनि हुन्छ, नहाल्नु भए पनि हुन्छ।
मुङफली यानि कि पिनटको बदली म नरिवलको धुलो प्रयोग गर्छु, ठुलो चम्चीको 1 चम्ची। र धनियाँ म अलिकति हाल्छु। यो अचारलाई सिलौटोमा पिस्नुभयो भने अझै स्वादिलो हुन्छ, तर मेरोमा अहिले यही साधन छ। टमाटर अलिकति 1 चम्ची, ठुलो चम्चीको 1 चम्ची जति धनियाँ, खोर्सानी, निम्बुको रस, नरिवलको धुलो र शुद्ध नुन सानो चम्चीको आधा चम्ची। यी सबलाई पिसेर एक साइड राख्छु। यदि तपाईसँग दही छ भने घरमा 2 चम्ची, ठुलो चम्चीको 2 चम्ची दही पनि प्रयोग गर्नुभयो हुन्छ, त्यसले अझै टेस्टी बनाउँछ। र टमाटर, धनियाँ र नरिवलको अचार पनि मेरो रेडी भयो। अब पकौडा बनाउन सुरु गरौँ। कुनै पनि एउटा स्टिलको थाल या प्लेट लिएर र हल्का तेल दलिदिउँ र हातमा पनि अलिकति तेल दलिराखौँ। र सानसानो डल्लो सेप गरेर यसरी एउटा डल्ला लिएर यसलाई यस्तो च्याप्टो सेप दिउँ। र हेर्नुहोस्, योभन्दा अझै ठुलो साइज बनाउनुहुन्छ भने बनाउनु भए हुन्छ।
सानो ठिकैको साइजको जम्मा 13वटा डल्ला बनियो। अब यो फ्राई गर्न तयार।
र तेल कुनै पनि प्लेन सनफ्लावर ओइल या क्यानोला ओइल कुनै पनि प्रयोग गर्न सक्नुहुनेछ। र यो आँचलाई यतिको मिडियम फ्लेममा राखेर यसलाई फ्राई गर्छु। र साइडमा मैले यहाँ थाल र एउटा झर्ना पनि राखेको छु पकौडा तार्नको लागि। र पहिला एउटा सानो टुक्रा हालेर हेरौँ र यो टुक्रा तरेर माथि आयो भने यो तेल राम्रोसँगले खरेको छ। यो तेल रेडी छ। यो निकालेर म अब पकौडा हाल्न थाल्छु। र बिस्तारै हाल्नु पर्यो पकौडा र एकैचोटि धेरै पनि हाल्दिनँ। पहिला 3वटा म फ्राई गर्छु।
यो हाल्ने बित्तिकै चलाउन सुरु नगरौँ, एकछिन यतिकै तेलमा तरिन दिउँ, किनकि यो पन्युमा टाँसिन्छ। जतिसक्दो एक साइड 1-1.5 मिनट जति पाक्न दिउँ।
र यसलाई 1-1.5 मिनटसम्म यसरी एक साइड पाक्न दिएर अर्को साइड पल्टाइदिउँ। यो ब्राउन कलरको यसरी खरिँदै आएपछि यसलाई तारिदिउँ। यसरी टालिन पनि सक्छ। बिस्तारै राम्रोसँगले यो खरिएपछि यसलाई बिस्तारै यसरी पन्युले नै यसरी हल्का छुट्याइदिँदा हुन्छ। यस्तो गोल्डन ब्राउन भएपछि निकालिदिए हुन्छ।
र साबुदानाको पकौडा गरमागरम रेडी भइसकेको छ। पहिला अचार बिचमा राखिदिउँ।
ल हेर्नुहोस्, यो बाहिरबाट क्रिस्पी हुन्छ र भित्र एकदमै नरम हुन्छ र धेरै तेल पनि हुँदैन यसमा। अलिक नजिकबाट देखाउँछु, हेर्नुहोस्। यो एकदमै टेस्टी भएको छ र निम्बुको रसले पनि अझै यसको फ्लेभर बढाएको छ र यो तातो खान एकदमै मजा आउँछ। र यो एकपल्ट बनाएर खानुभयो भने तपाईँ पल्किनुहुनेछ, फेरि फेरि पनि बनाएर खानु मन लाग्छ यो। र यो व्रतको समयमा मात्र नबनाएर अरू बेला पनि एज अ स्न्याक यो इन्जोय गर्न सक्नुहुनेछ र पाहुना आएको बेलामा पनि यस्तो बनाएर दिन सक्नुहुनेछ। र नरिवल पनि फ्रेस हाल्नुभए पनि हुन्छ, नत्र बजारमा पाइने प्याकेटको डेसिकेटेड नरिवल जुन चाहिँ ड्राई नरिवल हुन्छ त्यो हाल्नुभए पनि हुन्छ। र प्राय मैले यो साबुदानाको पकौडामा बदाम नै प्रयोग गरेको देखेको छु, तर मैले यसमा आज नयाँ फ्लेभर दिएको छु नरिवल हालेर, र यसरी पनि एकदमै टेस्टी हुन्छ। यो पकौडा केचपसँग सर्भ गर्नुभए पनि हुन्छ यदि तपाईँ व्रत बस्नुभएको छैन भने। ल हेर्नुहोस्, म अर्को पनि यसरी भचाएर देखाउँछु। र म अन्जिता जाँदा जाँदै हजुरहरूलाई अनुरोध गर्न चाहन्छु कि यो रेसिपी यदि बनाउनु भएको छैन भने अवश्य बनाउनुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब पनि गरिदिनुहोस्। म चाँडै अर्को स्वादिलो मिठो रेसिपी लिएर आउनेछु। त्यतिन्जेललाई धन्यवाद।